ल, म आइपुगेँ कहाँ रहेछु साथीहरू, देख्न सक्नुहुन्छ आज।
कहाँ आप लोग जा रहे हैं?
तिन जोडी अरे। ल, एडिडासको पो रहेछ त। ल, फाइनली हामी चाहिँ यो सिलगढी सोरुम। ल, कन्काई पुल है साथीहरू, म चाहिँ आज बाहिर निस्केको छु है, जाँदैछु कन्काई पुल देख्न सक्नुहुन्छ। अब म आज चाहिँ बाहिर जान लागेको होइन, इन्डिया है। म चाहिँ अब कताबाट इन्डिया जाँदैछु तपाईँहरूलाई देखाउँदै जानेछु। म चाहिँ कन्काई पुल पुगिसकेँ है, घरबाट देख्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ है त। ल, म आइपुगेँ काँक्रेभिटा। म चाहिँ कहाँ रहेछु तपाईँहरूलाई गेस गर्नुहोस्। सिलगढी अठाइस किलोमिटर रहेछ है। अब म चाहिँ जाँदैछु सिलगढी यहाँबाट है साथीहरू। अब यहाँ के के गर्छु देख्न सक्नुहुन्छ। सपिङको लागि जान लागेको छु खासमा चाहिँ है। अब यहाँ यताबाट जाने। अब यहाँ मेरो स्कुटी चाहिँ गाडी पर्खाइमा है हामी चाहिँ है। बसिरहेछौँ गाडी पर्खेर देख्न सक्नुहुन्छ है। सबैजना भाइहरू पनि रहेछ। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट सिलगढीको गाडी पक्रेर जाँदैछौँ। सरो धेरै बेर लाग्यो क्या यहाँ चाहिँ आउनु। साथीहरू, देख्न सक्नुहुन्छ आज चेकिङ।
कहाँ आप लोग जा रहे हैं? जाइए, इसको 1 केजी।
ले लो, फोटो बना लो, ले लो। 50 रुपया गोटा हो, तीनवटा को।
के हो? कति?
50 रुपया तीन जोड़ी।
50 रुपियाँमा तिन जोडी? कस्तो छ त, राम्रै छ? 50मा तिन जोडी अरे। ल, एडिडासको पो रहेछ त। कस्तो होला त यो, राम्रै होला?
लो, नाइकी का ले जाओ।
हँ?
राइट वाला ले जाओ।
सेम होला नि कलर त होइन?
हाँ?
कलर त सेमै जस्तो छ त नि।
ये नाइकी का अच्छा होता है।
खोलेर हेर्नु मिल्छ?
हाँ।
खोलेर देखाउनु त एकचोटि।
एक दे। दो लीजिए।
एक एक एक।
एक ले जाओ।
बस भयो। हुन्छ है गाइजहरू, म चाहिँ इन्डियाको सिलगढीमा चाहिँ कपडा किन्न आएको छु, ब्राइडको ड्रेस चुज गर्नको लागि। मोमो गल्लीमा चाहिँ पाउँछ भनेर भनेको छ मलाई है। म हिँड्दैछु, let's see है कहाँ रहेछ। ए, यता पो रहेछ। म चाहिँ ल, फाइनली हामी चाहिँ यो वेडिङ ग्राउन्ड भएकोमा आइपुगेछ है हामी चाहिँ है। तर
Gorgeous lady.
Gorgeous Siliguri showroom.
ऐ त पर्सि त अर्कै कलर हुन्छ।
आउनु न बहिनी पनि यतै आउनु। होइन, लुगाले नै पुरा हाम्रो ढाकेको छ है। राम्रो देखिन्छ? अँ, यस्तै ठिक छ।
ग्लोभ्स लगाइदिनु, ग्लोभ्स।
ग्लोभ्स सबै लाएर सेटै लाएर देखाइदिउँ न होइन। अनि उता
यस्तो मात्रै आउँछ नेक्लेस चाहिँ?
हजुर, यसमा चाहिँ अरू डिजाइनहरू छ नि।
यसमा अरू पनि छ डिजाइन्स। क्राउन न हेयर एसेसरिज यस्तोमा भी छ, क्राउनमा भी छ।
कुन चाहिँ म्याच? ग्लोभ्स। बेहुलीलाई त नेल एक्सटेन्सन यो पनि गऱ्यो भने चाहिँ अनि ग्लोभ्सले कस्तो राम्रो देखिन्छ क्या, यस्तै कस्तो आयो अरे क्या।
यसो अगाडिको पनि छ यस्तो, अगाडिको पनि छ।
अलिकति जाऊ, उतै जाऊ त।
यस्तो फ्रन्ट पार्ट पनि छ।
अँ, यस्तै त हो। यो सुरुमा चाहिँ यसरी छोपेको हुन्छ बेहुलीलाई होइन, अनि पछि बेहुलाले खोल्ने हो क्या घुम्टो चाहिँ, अनि हेर्ने हो कि बेहुली देखेँ अरे क्या।
हजुर।
होला।
मजाको लाग्यो त्यो वाला गाउन।
फिटिङ पनि त्यस्तै छ।
सिम्पल सोबर हल्कामा छ। अनि तपाईँको वेडिङको बाद नि यो गाउनमा कलर चेन्ज पनि हुन्छ। यहीँ ल्याइदिनु, तपाईँको कलर चेन्ज हुन्छ गाउनको, तपाईँको रियुज हुन्छ गाउन यो वाला।
गर्दै हुनुहुन्छ नि भिडियो होइन?
यसमै तपाईँको गाउनमा कलर चेन्ज हुन्छ।
ल अब भिडियो अफ गरेर है। काँक्रेभिट्टाबाट भारी सारी सबै लगाएर है, गाडी चढेर सबै सपिङहरू गरेर चाहिँ अब लाग्यो हामी नेपालतिर। काँक्रेभिट्टासम्म जान्छु, त्यस पछाडि म चाहिँ स्कुटीमा जानुपर्छ। आज चाहिँ अब लास्ट हुनु भयो मलाई। ओ my God, हेर्नु न हेर्नु, एक्सिडेन्ट भएको हेर्दा हेर्दै आँखाको अगाडि। ओ my God, धन्न बसले रोक्यो, धन्न पसेन नि चक्काको मुनि, बाप्रे बाप। साथीहरू म चाहिँ आइपुगेँ है झोला सोला बोकेर। अब यसो मेरो स्कुटी लिएर आउँछु। म चाहिँ काँक्रेभिट्टा आइपुगेँ। म त यतै हो। ए ल अब मैले पैसा साटेर गएको थिएँ है, पैसा साटेर म चाहिँ साटेर सट्टसँगले है भारी लाएर स्कुटीमा है म चाहिँ लागेँ। यहाँ राखिछाडेको थिएँ पसलमा। अब चाहिँ यहाँनिर झोलामा स्कुटीमा चाहिँ भारी लाएर हिँडेँ है। यसरी भारी लगाइरहेको छु कपडाहरूको है। अब चाहिँ म लागेँ साथीहरू। यो हेर्नुहोस् न है, पेट्रोल सकेर लाइन यस्तो छ। मेरो पालो कहिले आउँछ होला? पेट्रोल सकेर स्कुटरमा है लाइन लागिरहेको छु। देख्न सक्नुहुन्छ यत्रो भिड छ है। आजको हिजोको भिडियो चाहिँ मैले आज कम्प्लिट गर्दैछु, किनभने हिजो चाहिँ मैले कम्प्लिट गर्न पाएको थिइनँ। राति आइपुगेँ पेट्रोल नपाएर होइन, सर्टेज भइरहेको रहेछ। 1 घन्टा चाहिँ म लाइन बसेको पेट्रोल पम्पमा है। यस्तो तपाईँले लाइन मैले देखाएँ नि होइन, यति धेरै लाइन थियो, बल्ल बल्ल पालो 1 घन्टामा आएर मैले हालेर राति आइपुगेँ। त्यही भएर कम्प्लिट गर्न पाएको थिइनँ भिडियो पनि होइन। अनि प्लस आज पनि मैले हल्का सपिङ गर्नु थियो, त्यही भएर चाहिँ आज पनि मैले गरेर चाहिँ मैले हिजोको भिडियो कम्प्लिट गर्दैछु। Let's see, हेरौँ है आज मैले के के किनेँ, तपाईँहरूलाई मेरो सपिङ देखाउँदैछु। हिजोको पनि तपाईँलाई मैले कति चाहिँ मैले देखाउन पाएको थिइनँ नि त हिजो। अब इन्डियामा है यत्तिकै भिडभाड, अन्त किनेर मैले त्यतिकै लिएर आएको थिएँ कति चाहिँ होइन। सबै तपाईँले आज चाहिँ मैले देखाउँदैछु। देख्न सक्नुहुन्छ मेरो सुज पनि मैले किनेको छु होइन। पहाड जता लाउने भनेर होइन, कम्फर्टेबलै लाग्यो। यस्तो हेर्दा पनि एकदम कम्फर्टेबल लाग्यो क्या, अनि त्यो भएर मैले चाहिँ किनेँ होइन। अब ठिकै छ है भनेर है, वाइट कलरको मनपर्ने, त्यही भएर वाइटै किनेँ। वाइट र ग्रे के भन्छ यसलाई होइन। मेरो सुज मेरो लागि। अन्त यहाँ चाहिँ मैले भाइको लागि किनेँ, मेरो भाइको लागि होइन। उसको लागि चाहिँ यो चेल्सी ब्रान्डको अरे होइन, चेल्सी ब्रान्डको यस्तो सुज। मैले इन्डियामा पनि बुझ्नु लागेको थियो, मैले हेरिहिँडेँ पाइनँ होइन, अलिकति राम्रो भनेको जस्तो। त्यही भएर मैले यहाँ नेपाल आएर चाहिँ यस्तो चाहिँ भाइको लागि चाहिँ किनेँ होइन, बेहुलाको लागि चाहिँ। यो चाहिँ बेहुलाको लागि हो है, बेहुलाको लागि चाहिँ यस्तो मैले सुज किनेँ होइन। हिजोदेखि चाहिँ मैले बेहुला बेहुलीको सपिङमा मस्तले लागिरहेको छ। यहाँ चाहिँ मैले किनेँ बेहुलीको लागि साडी। अर्को हिजो ब्राउन किनेर मैले तपाईँहरूलाई देखाएको थिएँ नि होइन, आज साडी पनि प्लस है, साडी बेहुलीलाई होइन। अझ अब ढाकाको साडी, ढाकाकै बर्की किन्ने भनेर अर्डर दिइरहेछ होइन, रेड कलरको। यो चाहिँ अब बाटोमा अन्त त्यो बाटोमा यतादेखि उताबाट यता आउँदाखेरि बाटोमा लाउनु दिने भनेर चाहिँ किनेको है। साडी किनेँ मैले, देख्न सक्नुहुन्छ है साडी। अन्त यहाँ चाहिँ मैले के किनेँ, यहाँ पनि यहाँ यो साडी चाहिँ मैले इन्डियाबाटै लिएको है बाई the way. यो चाहिँ के होला, यो चाहिँ कोटको कपडा है, यो बेहुलाको लागि, भाइको लागि। एकदम महँगो रहेछ है, यस्तो महँगो, 2500 रुपियाँ मिटर अरे मिटरको, बाफ्रे जस्तो लागेको थियो। मैले ल्याएँ भाइको लागि कोट, यो चाहिँ होइन कोटको कपडा। अनि दौरा सुरुवालको छेउको साडी।
यो चाहिँ रह्यो साडी, ढाकाको साडी, यो ममको लागि। मैले पनि बुन्छु बाई the way होइन, तर मैले चाहिँ अहिले व्हाइट कलरको तान धागो भएकोले मेरोमा नहुने भएर मम्मीलाई चाहिँ मैले बजारबाट नै किनेर ल्याइदिएँ ढाकाको साडी, देख्न सक्नुहुन्छ है। अन्त यहाँनिर पनि छ। यो चाहिँ मैले हिजो तपाईँलाई कति चाहिँ मैले देखाउन पाएको थिइनँ है, के के चाहिँ मैले किनेँ भनेर। यो चाहिँ बेहुला र बेहुलीको माला होइन, मैले यो चाहिँ इन्डियाबाटै लिएको है साथीहरू, यो देख्न सक्नुहुन्छ है। यस्तो किनेर ल्याएँ। अब यो चाहिँ बेहुला र बेहुलीलाई लगाइदिने, बिहेमा लगाइदिने भनेर चाहिँ किनेर ल्याएको माला है। यो इन्डियाबाटै ल्याएको, यो चाहिँ इन्डियाबाटै ल्याएको है। यस्तो सपिङ गराइछु, मेरो बबाल भइरहेछ हिजोबाट है, केही सपिङ भइरहेछ। अन्त यो चाहिँ बुके, यो चाहिँ अब डेकोरेसन गर्नु बाँकी छ। यो किचेन छ भनेर मैले यो इन्डियाबाटै ल्याएको थिएँ, किचेन छ भनेर चाहिँ यो बुके चाहिँ मैले डेकोरेसन चाहिँ नगरेको, प्याकिङ चाहिँ होइन। यो मैले प्याकिङ गर्ने सामान सबै किनेर ल्याएको छु होइन, यहाँ छ है मसँग ऱ्यापर पेपर होइन, यो रिबन टक्कसँगले बुके प्याक गरेर। अब यो चाहिँ बेहुलाले चाहिँ बेहुलीलाई दिने हो क्या है। यो अब देख्नुहुन्छ है, भोलि पर्सि म भिडियो एक टु एक ब्याक टु ब्याक तपाईँलाई सबै म भिडियो बेहुलाले बेहुलीलाई कसरी दिन्छ के गर्छ सब भिडियो ल्याउने छु, हेर्दै गर्नुहोला। मेरो भिडियो मेरो भ्लगहरू हेर्दै गर्नुभयो भने तपाईँले सबै देख्नुहुनेछ है। यो चाहिँ मैले बुके ल्याइदिएको है, यो चाहिँ बेहुलाले बेहुलीलाई दिन्छ क्या, यो चाहिँ प्रपोज जस्तै हो, म अब दिन्छ प्रपोज, अब अस्ति नै इङ्गेजमेन्ट त भइसक्यो। अनि यो चाहिँ बेहुलाले बेहुलीलाई दिने हो है। लेहेङ्गा त मैले तपाईँहरूलाई देखाइसकेँ होइन। अब यहाँ छ के होला, यहाँ घुम्टोदेखि लिएर यहाँ के के छ म तपाईँहरूलाई देखाउँदैछु। लेहेङ्गा त तपाईँलाई मैले हिजै देखाइसकेँ है। अब यहाँ चाहिँ के होला त है, ओ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो ब्राइडल ल देख्न सक्नुहुन्छ है, बेहुलीको लागि यो चाहिँ एकदम, यो चाहिँ बेहुलीको लागि है गरेर लिएको थिएँ साथीहरू है, देख्न सक्नुहुन्छ। यो देखाउन चाहिँ पाएको थिइनँ नि त, त्यही भएर। अब यो चाहिँ छ कपालमा लाउने, यो चाहिँ है यहाँ यस्तो, यो चाहिँ छ घुम्टो, यो त हिजै देख्नु भएको थियो। यो चाहिँ छ ग्लोभ्स है, यति हो। यो त तपाईँहरूले हिजै देख्नु भएको थियो है। यिनीहरू त यो सबै प्याकिङ गरेर म चाहिँ अब पहाड पठाउँदैछु भोलि चाहिँ। यस्तै हो साथीहरू, मैले सपिङहरू गरेको देखिसक्नुभयो होइन। सपिङ कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नुहोला होइन। बेहुला बेहुली पनि हेर्दै अब कमिङ सन अब वेडिङको लागि तयारी हो भाइ, मेरो कान्छा भाइको होइन, अब तयारी हुँदैछ। अब बिहेको पनि म भिडियो ल्याउने छु, हेर्दै गर्नुहोला है। भिडियो कस्तो लाग्यो please like and share subscribe पनि गर्दै गर्नुहोला। मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया पनि दिनुहोला है भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।